साथीहरू, ब्रक लेसनरको बारेमा चाहिँ एउटा दिमाग हल्लिनेवाला रिपोर्ट चाहिँ निस्केर आएको छ। रिपोर्ट अनुसार चाहिँ ब्रक लेसनर चाहिँ इलिमिनेसन चेम्बर म्याचभित्र चाहिँ कम्पिट गर्नेवाला छ। तर कसरी ब्रक लेसनर पनि इलिमिनेसन चेम्बर क्वालिफाइङ म्याचमा चाहिँ मन्डे नाइट रमा चाहिँ फाइट गर्न आँटेको हो र भन्ने जस्तो लाग्छ भने चाहिँ त्यस्तो चाहिँ होइन। रिपोर्ट अनुसार चाहिँ त्यो 6 जना चाहिँ इलिमिनेसन चेम्बर क्वालिफाइङ म्याचमा चाहिँ क्वालिफाई भएर गएको सुपरस्टार मध्ये चाहिँ एकजना सुपरस्टारलाई चाहिँ ब्रक लेसनरले चाहिँ इलिमिनेसन चेम्बर म्याचमा चाहिँ इन्टर गर्न आँटेको बेला चाहिँ ब्रक लेसनरले चाहिँ एउटा सुपरस्टारलाई चाहिँ एट्याक गर्छ अनि त्यसको ठाउँमा चाहिँ ब्रक लेसनर चाहिँ पस्नेवाला छ इलिमिनेसन चेम्बरमा अनि एलए नाइटसँग चाहिँ त्यो म्याचमा चाहिँ फ्युड गर्नेवाला छ। अनि डब्लुडब्ल्युले चाहिँ यसरी चाहिँ एलए नाइट भर्सेस ब्रक लेसनरको बिचमा चाहिँ रेसलमेनियामा चाहिँ म्याच चाहिँ गराउनेवाला छ भनेर चाहिँ अहिले चाहिँ रिपोर्टले चाहिँ भनिरहेको छ। अब कुरा गरौँ मार्क्सम्यानको बारेमा। मार्क्सम्यानले चाहिँ सबैभन्दा सुरुमा चाहिँ ब्रन ब्रेकरलाई एट्याक गर्यो, त्यसपछि अस्टिन थ्रीलाई एट्याक गर्यो, त्यसपछि लोगेन पललाई पनि एट्याक गर्यो। अब चाहिँ ब्रन्सन रिड चाहिँ बाँकी छ एट्याक हुनुमा। अब नेक्स्ट टार्गेट चाहिँ ब्रन्सन रिड चाहिँ हुनसक्छ भनेर चाहिँ रिपोर्टले चाहिँ भनेको छ। अब मार्क्सम्यानको कुरा गर्दाखेरि चाहिँ रिपोर्टले चाहिँ यो 5वटा सुपरस्टार चाहिँ मार्क्सम्यान चाहिँ हुनसक्छ भनेको छ। पहिलो सुपरस्टार रहेको छ सेथ रोलिन्स, दोस्रो सुपरस्टार रहेको छ डिन एम्ब्रोस, तेस्रो सुपरस्टार रहेको छ क्रिस जेरिको, चौथो सुपरस्टार रहेको छ सेमी जेन अनि पाँचौँ सुपरस्टार रहेको छ म्याट कार्डोना। अब कुरा गरौँ ठाला टोङ्गाको बारेमा। ठाला टोङ्गाले चाहिँ टामा टोङ्गाको चाहिँ टिकटक लाइभमा चाहिँ गएर चाहिँ एउटा फनी कमेन्ट चाहिँ गरेको थियो। त्यो कमेन्ट चाहिँ कस्तो थियो सुन्नु है त। टामा टोङ्गा तँलाई चाहिँ सबैभन्दा फेभरेट चाहिँ एमएफटी को मेम्बर चाहिँ को हो अनि त्यो फेभरेट मेम्बर चाहिँ ठाला टोङ्गा नै चाहिँ किन हो भनेर चाहिँ भनेको थियो। अब बिचरा चाहिँ टामा टोङ्गाले चाहिँ के भनौँ, जवाफै छैन बिचराको। अब कुरा गरौँ बिगीको बारेमा। बिगीले चाहिँ भनिसकेको छ फ्यानहरूको मान्ने हो भने चाहिँ लिभ मोर्गन भर्सेस स्टेफनी भेकर चाहिँ फ्यानहरूले चाहिँ रेसलमेनियामा चाहिँ हेर्न चाहन्छन् भनेर चाहिँ बिगीले चाहिँ भनेको छ। अनि अहिले रिपोर्टहरूले पनि यही भनिरहेको छ, Liv Morgan versus Stephanie Vaquer women's world च्याम्पियनसिपको match चाहिँ हुनेवाला छ भनेर चाहिँ रिपोर्टले पनि यही भनिरहेको छ। अनि रिपोर्टले त यो पनि भनिरहेको छ इन्टर कन्टिनेन्टल च्याम्पियनसिपको लागि डिमन फिन ब्यालर भर्सेस डोमिनिक मिस्टेरियोको बिचमा चाहिँ रेसलमेनियामा चाहिँ म्याच हुन सक्छ भनेर चाहिँ रिपोर्टले चाहिँ भनिरहेको छ। अब रेसलमेनियाको कुरा गर्दा गर्दै रेसलमेनियाको चाहिँ पहिलाको चाहिँ टिकट प्राइस चाहिँ कति थियो फोटोमा चाहिँ हेर्न सक्नुहुन्छ। अर्को हप्ताको मन्डे नाइट र हुनेवाला छ एटलान्टा जोर्जियाबाट अनि त्यो मन्डे नाइट रमा चाहिँ एजे स्टाइललाई चाहिँ डब्लुडब्ल्युले चाहिँ ट्रिब्युट चाहिँ दिनेवाला छ। अब कुरा गरौँ डेभ मेल्जरको बारेमा। डेभ मेल्जरले चाहिँ बुकर टीलाई चाहिँ 2025 को चाहिँ सबैभन्दा घटिया कमेन्टेटर भनेर चाहिँ अवार्ड दिएको छ। अब कुरा गरौँ बियांका बेलेरको बारेमा। बियांका बेलेरको बारेमा चाहिँ एउटा स्याड रिपोर्ट चाहिँ निस्केर आएको छ। बियांका बेलेरले चाहिँ आफ्नो फिङ्गरको चाहिँ सर्जरी चाहिँ गरिसकेको छ अनि रिपोर्ट अनुसार चाहिँ अब चाहिँ रेसलमेनिया 42 भन्दा अगाडि चाहिँ बियांका बेलेर चाहिँ आउन सक्दैन भनेर चाहिँ रिपोर्टले चाहिँ अहिले भनिरहेको छ। अब कुरा गरौँ केन भलास्केसको बारेमा। केन भलास्का चाहिँ भर्खर चाहिँ जेलबाट चाहिँ छुटेको छ अनि आफ्नो बच्चाहरूसँग चाहिँ भेट भइसकेको छ। अनि रे मिस्टेरियोले पनि welcome back home, घरमा स्वागत छ भनेर चाहिँ केन भलास्केसलाई चाहिँ भनेको छ। अब कुरा गरौँ डब्लुडब्ल्युको बारेमा। डब्लुडब्ल्युले चाहिँ यो हप्ता चाहिँ एउटा एक्ट्रेस, एउटा मोडेललाई चाहिँ डब्लुडब्ल्यु सुपरस्टार बनाउनु चाहिँ ट्राई आउट गर्नु चाहिँ बोलाएको थियो, जसको नाम चाहिँ टेसा रहेको थियो। टेसालाई चाहिँ बोलाएको थियो। कोही अब एक्टर आउने भयो, कोही अब युट्युबर आउने भयो, कोही के आउने भयो। अब डब्लुडब्ल्युलाई कस्तो चाहिँ बनाउन आँट्यो ट्रिपल एचले। अब कुरा गरौँ रुसेफको बारेमा। रुसेफले चाहिँ भनिसकेको छ कि म चाहिँ डब्लुडब्ल्युबाट फायर भएपछि चाहिँ मैले के गरेँ भनेर चाहिँ भनिसकेको छ। अनि रुसेफले चाहिँ भनेको छ मलाई चाहिँ त्यो समयमा चाहिँ डब्लुडब्ल्युबाट चाहिँ निकाल्यो जुन समयमा चाहिँ पेन्डेमिक थियो। पेन्डेमिक एरा जस्तो टाइममा चाहिँ डब्लुडब्ल्युबाट आफ्नो जागिर जाओस् भनेर त कसैलाई नै लाग्दैन थियो, त्यही पनि मलाई चाहिँ निकालियो। अनि डब्लुडब्ल्युबाट निकालेको 90 दिनसम्म त मैले कम्पिट गर्न पाइनँ। अनि म चाहिँ दिनभरि गेम खेल्ने गर्थेँ अनि आफ्नो अडियन्ससँग चाहिँ कनेक्ट भएर चाहिँ बस्ने गर्थेँ। अनि 90 दिन सकेपछि चाहिँ एइडब्ल्यूले चाहिँ मलाई चाहिँ बोलायो अनि म चाहिँ एइडब्ल्यूमा गएर चाहिँ फाइट गरेँ। मैले चाहिँ एइडब्ल्यूसँग चाहिँ सुरुमा चाहिँ सानो कन्ट्र्याक्ट चाहिँ साइन गरेँ। तिनीहरूले चाहिँ मलाई कस्तो बुकिङ गर्छ भनेर चाहिँ मैले सानो चाहिँ कन्ट्र्याक्ट साइन गरेँ अनि राम्रै बुकिङ गर्यो। त्यसपछि चाहिँ मैले ठुलो कन्ट्र्याक्ट साइन गरेँ। अनि जब चाहिँ म डब्लुडब्ल्यूमा फर्केँ त्यतिखेर चाहिँ पुरै रोस्टरहरू चाहिँ स्ट्याक भइसकेको थियो, पुरै पहिलाको भन्दा धेरै राम्रो भइसकेको थियो, पहिलाको भन्दा धेरै कम्पिटिसन थियो भनेर चाहिँ रुसेफले चाहिँ भनेको छ। अब कुरा गरौँ जीवन इभेन्ट्सको बारेमा। जीवन इभेन्ट्सले चाहिँ भनेको छ टिएनएको लियोन स्लेटर र म चाहिँ रिङमा चाहिँ जाने गर्थ्यौँ अनि रिङबाट चाहिँ फर्केपछि चाहिँ हामी एकअर्काको म्याच हेर्ने गर्थ्यौँ अनि एकअर्काको तारिफ गर्ने गर्थ्यौँ अनि हामी दुईजना चाहिँ एकअर्काको रेस्लिङ भन्दा चाहिँ एकदम राम्रो रेस्लिङ चाहिँ गर्ने कोसिस गर्थ्यौँ, एकअर्कासँग चाहिँ कम्पिटिसन गर्थ्यौँ भनेर चाहिँ जीवन इभेन्ट्सले चाहिँ भनेको छ। अब जीवन इभेन्ट्सको कुरा गर्दा गर्दै जीवन इभेन्ट्सको बारेमा एउटा फन फ्याक्ट सुन्नु है त साथीहरू। जीवन इभेन्ट्स चाहिँ यो धरतीमा जन्मिएको चाहिँ अप्रिल 29, 2004मा थियो भने इलिमिनेसन चेम्बर चाहिँ फर्स्टचोटि चाहिँ लन्च भएको चाहिँ नोभेम्बर 17, 2002मा चाहिँ थियो। इलिमिनेसन चेम्बर चाहिँ जीवन इभेन्ट्स भन्दा चाहिँ ठुलो चाहिँ रहेको छ, I mean जेठो चाहिँ रहेको छ। अनि जीवन इभेन्ट्स चाहिँ इतिहासको त्यो पहिलो सुपरस्टार रहेको छ जो चाहिँ इलिमिनेसन चेम्बर भन्दा चाहिँ कम एजको सुपरस्टार जो चाहिँ इलिमिनेसन चेम्बर म्याचभित्र चाहिँ फाइट गर्नेवाला छ, त्यो पहिलो सुपरस्टार चाहिँ जीवन इभेन्ट्स चाहिँ भएको छ अनि यो चाहिँ रेकर्ड बनेको छ।